र आज जुन मारिया कप किक बक्सिङ गर्नुहुँदैछ, यो विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो अमरा कप चाहिँ यो बिजनबारी भेगमा चाहिँ प्रथम यो टुर्नामेन्ट हो है। र अमरा भनेको चाहिँ निडर हो है। र हामीले चाहिँ यो टुर्नामेन्टमा जति पनि नानीहरू आएको छ, उनीहरूलाई निडर बनाउनुको लागि, पब्लिक फेस गर्नुको लागि हामीले यो टुर्नामेन्ट गरेको हो।
कस्तो प्रकारको निडर बनाउनु हुँदैछ नानीहरूलाई चाहिँ?
अहिलेको जमानामा तपाईँलाई थाहा छ, अहिले सेक्युरिटी केहीमा पनि छैन है। जहाँ पनि विशेष गरी नानीहरू अहिले सुरक्षित छैन। र अर्को कुरो के भन्दाखेरि यस्तो माहौलमा फेरि निडर हुनु एकदमै जरुरी छ। जो निडर छ उसले गरी खान्छ, जो निडर
छैन।
जो छैन है, उनीहरूले गरी खानु बहुत साह्रो पर्छ है। र हामीले चाहिँ अब त्यस कुरालाई ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब नानीहरूलाई चाहिँ यसरी निडर बनाउनु प्रयास गरिरहेको छौँ।
यो के सोच विचार लिएर तपाईँलाई किक बक्सिङ गराउनु हुँदैछ?
हामीले विशेष गरी नानीहरूलाई चाहिँ मोटिभेट गर्नुको लागि,
कस्तो मोटिभेट?
विशेष गरी फिजिकल्ली र विशेष गरी कुलतमा, किनभने अहिलेका नानीहरू चाहिँ कुलत भन्नाले अब ड्रग्स खाने खालि होइन, अहिले मोबाइल खेल्नु झन् एकदमै खतम लत छ। इभन हामी पनि अब त्यसको लत हुन्छ, तर अब हामी अलिक म्याच्योर छौँ है, हामीलाई आफ्नो टाइम टेबल थाहा छ। तर नानीहरूलाई चाहिँ एकदमै थाहा नभएर उनीहरू एकदम पढ्नुदेखि अटेरी ढिटहरू भइरहेको छ यस्ता कुराहरूले गर्दाखेरि।
हामीले सुन्नु पाएको छ कि तपाईँको पनि आफ्नो यहाँ क्लब छ, त्यसमा कस्तो प्रकारले तपाईँले सिकाउनुहुन्छ र के नानीहरूलाई ज्ञान दिनुहुन्छ?
र हाम्रो चाहिँ बिजनबारी क्लब चाहिँ हाम्रो चमेरा लाइनमा छ र यो चाहिँ रेजिस्टर्ड हो है, हामी रेजिस्टर्ड गरेका छौँ। र हामीले चाहिँ यहाँ चाहिँ नानीहरूलाई चाहिँ हामीले विशेष गरी अब आफ्नो हेल्थ यसो गर्ने र हामीले चाहिँ यहाँनिर चाहिँ ग्रेड वाइज सिकाउँछौँ, किनभने यो मार्सल आर्ट पनि एउटा एडुकेसन हो है। जसरी व्हाइट बेल्ट, ग्रिन बेल्ट, अब ब्लू बेल्ट हुन्छ, त्यो चाहिँ ग्रेड अनुसार उनीहरूको त्यो मेच्युरिटी अनुसार चाहिँ हामीले उनीहरूलाई बेल्टहरू दिने गर्छौँ।
र कस्तो प्रकारको मिल्छ नि उनीहरूको? यहाँ हामी देखिरहेको त कोही मार्सल आर्ट्स भन्छ, कोही थुप्रै नाम रहेछ, यसमा चाहिँ डिफ्रेन्स चाहिँ के छ?
खासमा चाहिँ मकसद चाहिँ एउटै हो है, मकसद चाहिँ एउटै हो, तर नाम चाहिँ फरक फरक हो, तर सिकाउने टिचिङ सबै एउटै हुँदछ है।
यो एकदमै खुसीको कुरा हो। अघि जस्तै दादाले भन्नुहुँदै थियो, अहिले हेऱ्यौँ भने पाहाडमा एकदमै ड्रग्स, नसा, यस्तो प्रकारको कुलतहरूमा मदपान, दादाले एउटा दामी कुरा भन्नुभयो, फोन, विशेष गरी यो कुराहरूमा अहिलेको हाम्रो नानीहरू स्टुडेन्टहरू लागेर चाहिँ एकदमै के भन्नु अब उनीहरूको मेन्टल्ली फिजिकल्ली एकदमै लो भएर गइरहेको छ उनीहरूको यस्तो कुराहरू। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ यो किक बक्सिङ जस्तो यो अर्गनाइज गर्दाखेरि चाहिँ अब उनीहरूको मेन्टल्ली फिजिकल्ली पनि उनीहरू स्ट्रङ हुँदै, प्लस अब उनीहरूको सेल्फ डिफेन्स पनि क्या, सेल्फ डिफेन्सको क्षेत्रमा पनि उनीहरू स्ट्रङ हुँदै होइन, आत्मरक्षा भन्छ यो कुराहरूमा पनि उनीहरू स्ट्रङ हुँदै फ्युचरमा जान्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अनि यो कुराहरू चाहिँ एउटा राम्रो कुरा हो क्या।
तपाईँलाई लाग्दैन बिजनबारीमा एउटा एमएमएन जुन अब नेसनल लेभलको त्यो गेम हुन्छ, के पोसिबल छ यहाँ?
यो हेर्नुहोस्, पोसिबल छ है, यहाँनिर एउटा इन्ट्रेस्ट हुनुपऱ्यो होइन, एउटा सपोर्टहरू छ भने चाहिँ एउटा एमएमए जस्तो है एउटा फाइट यहाँनिर गर्नु सक्छ, यो खालको अर्गनाइजहरू गर्नु सक्छ। तर यसको लागि अब मेन सिधै भन्नुपर्दाखेरि कुरा चाहिँ आउँछ स्पोन्सर, यो हजुर फाइनेन्सियल त्यो कुराहरू पर्न जान्छ।
फाइनेन्सियल।
अनि यो खालको सपोर्टहरू पायो भने चाहिँ एउटा दामी दामी नेसनल लेभलको एउटा ठुलो यो एमएमए फाइटहरू पनि यहाँनिर अर्गनाइज गर्नु सक्छ, सम्भव छ। अनि फ्युचरमा यो कुराहरूमा पनि बात हुँदैछ, अब नेक्स्ट इयर है यो अर्गनाइज गर्ने यस्तो फाइट एमएमए फाइटहरू पनि अर्गनाइज गर्ने यस्तो बातचितहरू हुँदैछ। अनि हामीलाई आशा छ यो कुरामा यहाँको बिजनबारी भेगको सबै है गण्यमान्य व्यक्तिहरूले यो कुरामा सपोर्ट गर्छ जस्तो लाग्छ।
यो क्षेत्रमा म्याक्सिमम् तपाईँको यो मैले देखिरहेको छु कि ठुलो ठुलो इन्स्ट्रक्टरहरू छ, जस्तै सञ्जय राई भयो, हाम्रो स्यारन भाइ भयो, अरू थुप्रै अरू छ। तपाईँलाई मिलेर यो त गर्नु सक्नुहुन्थ्यो होला सायद।
यो एकदमै दामी कुराहरू हो। उहाँहरूसँग पनि अब कसरी हुन्छ यसो बातचित गरेर सरसल्लाह गरेर है यो क्षेत्रलाई अब कसरी हुन्छ है, यो बिजनबारी भेगको नाम पनि एउटा रहने है, यो क्षेत्रलाई कसरी अगाडि लाने, यहाँको युथलाई है, यहाँको स्टुडेन्टहरूलाई कसरी अगाडि लानुपर्ने र यो सबै कुरा यहाँको भने म अघि नै मैले भने गण्यमान्य व्यक्तिहरू, यो क्षेत्रसँग रिलेटेड मान्छेहरूसँग सरसल्लाह गरेर होइन, कसरी चाहिँ यहाँ अझै दामी दामी यस्तो इभेन्टहरू अर्गनाइज गर्नु सक्छ र यो सरसल्लाह गरेर आउनेवाला दिनमा अवश्य हामी यो पहल गर्नेछौँ।
आज जति पनि स्टुडेन्टहरू छ उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
र विशेष गरेर यो नानीहरूलाई है, यिनीहरूको अब एउटा राम्रो फ्युचरको कामना गर्दै है, आउनेवाला दिनहरूमा यिनीहरू कतिजना चाहिँ यही क्षेत्रमा पनि एकदमै प्रोफेसनल्ली है, यसलाई नै प्रोफेसन बनाएर अगाडि जानु पनि सक्छ यिनीहरू। अब यहाँ खेल्यो होइन, यहाँबाट अब स्टेट लेभलमा, नेसनल, इन्टरनेसनल लेभलसम्म पनि पुगोस् भन्ने चाहिँ म चाहन्छु, हामी चाहन्छौँ।
म नानीलाई यही भन्न चाहन्छु कि जीवनमा गरी खानुको लागि चाहिँ एउटा आँट चाहिँ चाहिन्छ, अनि विशेष गरी हामीलाई हेल्थ चाहिन्छ। हेल्थ छ भने खालि हामी जेमा फिटिङ हुन्छ र त्यसले गर्दाखेरि मार्सल आर्ट जोइन गर्नुहोस्, अन्त आफ्नो नानीहरूलाई फिट एन्ड बलियो पनि बनाउनुहोस् है। बुद्धि खालि भएर हुँदैन, बलियो पनि हुनुपर्छ है। यही भन्न चाहन्छु।
भाइलाई पनि एउटा अन्तिम क्वेसन त्यही छ, जस्तो कि भाइलाई म अघि गरेको थिएँ एमएमए कुरा होइन, तपाईँले यो अर्गनाइज गर्नु सक्नुहुन्छ?
म चाहिँ यसो भन्छु, मान्छे मेरो म चाहिँ भन्छु मान्छेले चितायो भने जे पनि गर्नु सक्छ र हामीले योभन्दा ठुल्ठुलो कामहरू गरेको छौँ र यो केही पनि छैन।
तपाईँ त एउटा एक्टिभ मान्छे हो त, चाहे पनि तपाईँले सबैलाई मिलेर एउटा यत्रो ठुलो, अब त्यो त दार्जिलिङमा विगत 2 वर्ष अगाडि भएको थियो, अहिले तपाईँहरूले बिजनबारीतिर सोच्नुहोस् अलिकति।
हामीले सोचेका छौँ यो हामी अवश्य गर्नेछौँ है, किनभने हामीले यति पनि गर्नु सकेन, हामी यहाँ बसेको के, अब यहाँ जन्मेको के अब होइन, आफ्नो ठाउँमा पनि गर्नु सकेन, हामी अरू ठाउँमा गर्नु साह्रो पर्छ र हामी यो गर्नेछौँ र तपाईँहरूलाई पनि हामी सूचित गर्नेछौँ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
तपाईँहरूलाई त्यही भन्छु कि तपाईँहरू सबै आफ्नो नानीहरूलाई विशेष गरी ध्यान दिनुहोस् र विशेष गरी है म रिक्वेस्ट छ तपाईँले मार्सल आर्ट जहाँसुकै होस्, अब यहाँ मात्र होइन, हाम्रो वरिपरि जसकोमा भए पनि तपाईँले नानीहरूलाई चाहिँ विशेष गरी मार्सल आर्टमा चाहिँ तपाईँले जोइन गराउनुहोस्, किनभने यसो गर्नाले मान्छे नानीहरू कन्फिडेन्ट हुन्छ अनि तपाईँले भोलिको दिनमा नानीहरू बढेर बाहिरतिर जाँदाखेरि पनि उनीहरू कसैको शिकार चाहिँ बन्न सक्दैन।
है, जति पनि च्यानल हेरेर बसिरहनु भएको छ, साँच्चै नै आज जुन आमाइरा कप 2025 किक बक्सिङ है, district kick boxing championship specially स्टुडेन्ट्सहरूलाई लिएर जुन यहाँ अर्गनाइज गरेको छ, म फर्स्ट अफ अल त अर्गनाइजिङ कमिटीलाई एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु, किनभने यस्तो इभेन्ट्सहरू भइरहनु एकदमै जरुरी छ। किन अहिलेको यो जुन एआईको जमाना छ या टु बी प्रिसाइज यो मोबाइल फोन्स, यो जुन यो मोबाइल एडिक्सनहरू छ, त्योदेखि कसरी फ्री गर्न सक्छौँ नानीहरूलाई एउटा पोजिटिभ वेमा भन्दा चाहिँ यही कतिवटा इभेन्टहरूद्वारा चाहिँ नानीहरू एकदमै उनीहरू फिजिकली पनि स्ट्रङ हुन जान्छ अनि मेन्टली पनि उनीहरू अझै उनीहरू फ्री हुन्छ है, मेन्टली पनि एकदमै उनीहरूको ग्रोथ।
एज ए टिचर भएर चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ? तपाईँको स्कुलको पनि स्टुडेन्ट होला सायद यसमा।
भेरी सरी टु से, हाम्रो स्कुलको चाहिँ योपालि पार्टिसिपेट गर्न सकेन, कारण हाम्रो एक्जाम्सहरू हुन गइरहेछ।
हजुर, चलो,
तर इन फ्युचर हामीले हाम्रो स्कुलतिर, स्पेसली गभर्मेन्ट स्कुल्सतिर पनि हामीले यो कुरो इम्प्लिमेन्ट गर्नु एकदमै जरुरी छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
म यही मेसेज दिन्छु स्पेसली स्टुडेन्ट्सलाई, please take part in these types of events है, यस्तो कुरामा इङ्गेज गराउनुहोस्। अनि जति पनि अभिभावकवर्ग हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो नानीहरूलाई यस्तो कुराहरूमा स्पेसली किक बक्सिङ, कराटेहरूमा एकदमै हाल्नुहोस् है, प्रोत्साहन गर्नुहोस् आफ्नो नानीहरूलाई।
सायनजी, तपाईँले के भन्नु चाहनुहुन्छ आज गेमको विषयमा?
हजुर, सबैलाई फेरि पनि नमस्कार। र जुन चाहिँ यो आयोजना भइरहेछ आजको यो किक बक्सिङ है टुर्नामेन्ट, र हिजो पनि हामी प्रेसमा कहिले कुरा राखेको थियौँ मैले। र विशेष गरी आज चाहिँ जतिजना पार्टिसिपेन्ट नानीहरू छ, यी नानीहरूलाई म अघिबाट नै जतिजनाले जित्छ अथवा हार्छ है, त्यो जित र हार त छँदै त्यो एउटा रुल नै हो। तर नानीहरूको यो होलिस्टिक एजुकेसनमा होलिस्टिक एजुकेसन चाहिन्छ र पढ्नु खालि एउटा विधा होइन, तर नानीहरू मेन्टली पनि स्ट्रङ हुनु सक्छ। र स्पोर्ट्स चाहिँ एकदमै यो अभिन्न अङ्ग हो हाम्रो नानीहरूको। म देख्छु हाम्रो नानीहरू प्रायः जसो स्पोर्ट्समा रुचि छैन, उनीहरू बरु अनलाइन गेमहरू खेल्छ, तर फिजिकल्ली नै पसिना बगाएर अथवा ग्राउन्डमा आएर चाहिँ हाम्रो अहिलेको जेनेरेसनको नानीहरूले त्यति साह्रो त्यो कुरालाई गरेको म देख्न पाउँदिनँ। र आजको जुन चाहिँ यो आयोजना भइरहेछ र आशा छ कि फ्युचरमा पनि यो कपहरू लगातार हुने नै छ। र म विशेष गरी यो च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई म, जतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ, विशेष गरी अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि नानीहरूलाई यो यस्तो स्पोर्ट्समा तपाईँहरूले इन्भल्भ गराउनुहोस्। अनि स्पोर्ट्समा इन्भल्भ गरायौँ भने चाहिँ हामीले हाम्रो नानीहरूलाई त्यो कुलतहरूदेखि लिएर त्यो नकारात्मक विचारहरू जति आउँछ नानीहरूमा, त्यो सबैबाट चाहिँ हामी टाढो राख्न सक्छौँ। अनि एउटा सोसियली पनि एउटा नानीहरूलाई हामीले मानसिक अनि दुइटै हिसाबमा हामीले उनीहरूलाई सन्तुलनमा राख्न सक्छौँ हामीले।
फिजिकली पनि।
विशेष गरी है यो च्यानलमा हेर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। र मैले यो जुन चाहिँ यो हाम्रो चाहिँ उद्देश्य चाहिँ के हो भने यो जुन चाहिँ हाम्रो आमाइरा कप है 2025 यो डिस्ट्रिक्ट इभेन्ट हामीले राखेको र यसमा चाहिँ हामी मात्रै सहभागी छैनौँ। हामीले कराटे एन्ड किक बक्सिङ है स्पोर्टिङ क्लब अलरेडी नै हामी थियौँ। 2019मा नै हामीले यसलाई चाहिँ हामीले रेजिस्टर्ड गरेको र यसरी नै है अनबुस क्लब सिलगढीबाट है उहाँले सपोर्ट गर्नुभएको छ। अनि यसरी नै एनसिएफएस होइन नेसनल कम्ब्याट स्पोर्ट फेडरेसनले पनि हामीलाई रिकगनाइज गरेर होइन यो हामीले चाहिँ यो जुन चाहिँ इभेन्ट चाहिँ राखिरहेको छौँ। र यसको उद्देश्य चाहिँ के हो भने चाहिँ हामीले नानीलाई स्कुलमा मात्रै सिकाएर होइन, तर नानीहरूलाई हामीले आउटपुट पनि दिनु सक्नुपर्छ र नानीहरूलाई अगाडि बढाउनु पर्छ भनेर यो हामीले उद्देश्यले गर्दा चाहिँ यो इभेन्ट राखेको।
यो इभेन्ट भनेको के चाहिँ एक्चुअलमा के हो यो?
एक्चुअलमा यो इभेन्ट हो चाहिँ के हो भने चाहिँ नानीलाई हामी जति हामी आउटपुट दिन सक्छौँ र जति हामी नानीहरूलाई अगाडि बढाउन सक्छौँ, नानीहरूको त्यति नै उनीहरूको कन्फिडेन्स लेभल चाहिँ बढेर अगाडि जान्छ र नानीहरूले फर्दर फ्युचरमा गएर केही गरेर केही गर्न सक्छ होइन। त्यही कन्फिडेन्स लेभल बढाउनको लागि हामीले यो इभेन्टहरू चाहिँ हामीले चाहिँ थ्रो गरेको हो।
यसमा के तपाईँको बेल्टहरू पनि तपाईँले उनीहरूलाई दिनुहुन्छ कि कस्तो प्रकारको?
हजुर, हामी चाहिँ वर्षमा चाहिँ है हाम्रो ग्रेडिङ एक्जाम हुन्छ, किनकि ग्रेडिङ एक्जाम जबसम्म हुँदैन तबसम्म चाहिँ हामीले त्यो नानीलाई कुन चाहिँ लेभलको हो भनेर हामी जान्न सक्दैनौँ। र ग्रेडिङ एक्जाम चाहिँ इम्पोर्टेन्ट हो र हरेक स्कुलमा हामीले ग्रेडिङ एक्जाम गर्नुपर्छ। तर अहिलेसम्म चाहिँ मैले किनकि ग्रेडिङ एक्जाम गराएको छुइनँ, किनकि हाम्रो बस्तीमा मैले जति पनि स्कुलहरूमा क्लासहरू गराउँछु बस्ती एरियामा चाहिँ ताकि कति प्यारेन्ट्सहरूले चाहिँ कतिपय यो कुराहरूमा अफोर्ड गर्नु सक्दैन, किनकि यसमा चाहिँ तपाईँ ग्रेडिङ एक्जाममा चाहिँ के गर्नुपर्छ भने चाहिँ तपाईँको फिसहरू पे गर्नुपर्छ। किनकि अब हामी स्कुलमा एकाडेमिक सेसनमा ल्याएको छौँ, एकाडेमिक सेसनमा लिँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको स्कुलको बिल अलग्गै हुन्छ, ट्युसन बिल अलग्गै हुन्छ, के बिल अलग्गै हुन्छ, फेरि प्लस यो एक्स्ट्रा कोकरिकुलमको तपाईँको एक्स्ट्रा एक्जामको फिस निकाल्नुपर्छ भन्दाखेरि चाहिँ अलिक प्यारेन्ट्सहरूलाई साह्रै गाह्रो हुन्छ।
बिजनबारीमा एकाडेमी छ यसको?
बिजनबारी एकाडेमी हामीले है सुरु गर्न लाग्यो, बिफोर थियो हाम्रो है, तर अहिले हामी सुरु गर्न लागिरहेको छौँ।
तपाईँले एउटा अझै म अन्तिममा क्वेसन गर्छु, जस्तो कि एमएम जुन तपाईँले याद छ होला, के बिजनबारीमा यो पोसिबल छ यस्तो म्याचहरू गराउनु?
हजुर, होइन, अब सपोर्ट छ भने चाहिँ कुनै कुरा चाहिँ असम्भव छैन, तर सपोर्ट चाहिँ इम्पोर्टेन्ट हो। किनकि अब हामी कोर कमिटी हुन्छ, ह्यान्ड्सहरू हुन्छ है, जति हामीले अब सपोर्टहरू पायौँ भने कुनै कुरा चाहिँ हामीबाट चाहिँ इम्पोसिबल चाहिँ छैन, पोसिबलै छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ र नानीहरूलाई खास गरेर के भन्नु चाहनुहुन्छ?
म नानीहरूलाई अब बेस्ट विसेस दिन चाहन्छु। यहाँ जति पनि यहाँनिर है नानीहरू पार्टिसिपेट गर्न आएको छ रिम्बिकबाट है, तपाईँको रोजाराम एकाडेमी, ताकि एउटा है हाम्रो क्षेत्रको है यहाँबाट लगभग तपाईँ 2 घन्टा लाग्छ जानु है। अनि त्यसरी रिम्बिक कर्नरस्टोनको नानीहरू हुनुहुन्छ एकाडेमीको है, उहाँहरू आउनु भएको छ, पार्टिसिपेट गर्नुभएको छ। उहाँहरूको प्यारेन्ट्सहरूलाई म एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई बिलिभ गरेर है त्यो नानीहरूलाई चाहिँ यहाँसम्म खेल्नको लागि है आज यहाँ पठाउनु भएको छ। अनि यसरी नै जैन एकाडेमी सुम्बुकको है नानीहरू छ, म उहाँहरूलाई पनि यसरी नै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पनि एउटा विश्वास गरेर है आज यो नानीहरूलाई चाहिँ अघि बढोस् भनेर उहाँहरूले पठाउनु भएको छ। र यसरी पनि म गोक है, गोक तपाईँको कर्मटार जति बमजोर तपाईँ रङ जति पनि प्यारेन्ट्सहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको द्वारा नै है आजको यो जुन चाहिँ इभेन्ट चाहिँ सक्सेसफुल अब भइरहेको छ है। किनकि नानीहरूलाई त म यही उत्साह दिन चाहन्छु कि तपाईँले जति नानीहरूलाई सपोर्ट गर्नुहुन्छ त्यति नानीहरू अगाडि बढ्छ। हामी त एउटा माध्यम मात्रै हो, किनकि सपोर्ट गर्नुहुने नानीहरूलाई अगाडि बढाउनु हुने चाहिँ तपाईँहरू हुनुहुन्छ।